जनताका आवश्यकताहरूलाई चाहिँ सम्बोधन गर्न काहीँ कतै पनि कसर राख्न नहुने।
राप्रपाले पछि पस्ताउँछ, राप्रपाले पस्ताउँछ। त्यस कारण चाहिँ राप्रपाले पार्टी सभा खोल्ने सभापति बनाएको हुन्छ पार्टीको, फेरि दुःख पाउँछ बिचरा आउने, फेरि दुःख पाउँछ। त्यस कारण चाहिँ
काङ्ग्रेसले कहिल्यै पनि आफूलाई फाइदा हेरेर काङ्ग्रेस कहिल्यै हिँडेन। काङ्ग्रेसले जहिले पनि देश र जनतालाई केन्द्रमा राखेर काङ्ग्रेस अगाडि बढी।
पूर्ण केन्द्रीय समितिको बैठक हुन्छ। अहिले हामीले यो शक्ति प्रदर्शन गर्ने, प्रतिस्पर्धा गर्नुपर्ने अहिले तत्काललाई आवश्यकता ठानेका छैनौँ।
जाने त्यस्तो केही भयो?
अब अलिकति अप्रिय घटनाहरू भए नेपाली जनताले निर्णय गरिसकेका छ हैन, त्यसमा त खालि प्राविधिक रूपमा केही कुराहरू छुटफुट भएका कुराहरू मात्रै हो, त्यस्तो उल्लेखनीय विषयवस्तु छैन।
अनि अहिलेको राजनीतिक समसामयिक राजनीतिक विषयमा के आयो?
त्यही त समसामयिक राजनीतिक विषयमा त व्यापक छलफल भयो, विभिन्न कोणबाट त्यसको हामीले विश्लेषण पनि गऱ्यौँ र हामीले चाहिँ सर्वसम्मत निष्कर्ष के निकाल्यौँ भनेदेखि यही जननिर्वाचित सार्वभौम सम्पन्न जनताद्वारा निर्वाचित संविधान सभाबाट यो जनताको संविधान बनेको छ र यो संविधान मार्फत नै जनताका आवश्यकता समस्याहरूलाई सम्बोधन गर्न सकिने विश्वास नेपाली काङ्ग्रेसले लिएको छ। त्यस हुनाले यो संविधानप्रति दृढताका साथ यो संविधान कार्यान्वयनको पक्षमा नेपाली काङ्ग्रेस पार्टी रहेको छ।
सरकारको विषयमा केही आयो कुरा, डेलिभरीको कुराहरूमा?
होइन, ती त विविध विषयमा छलफल भयो नै। अवश्य पनि सरकारका सम्बन्धमा त यसले अझ प्रभावकारी ढङ्गबाट काम गर्नुपर्ने, जनताका आवश्यकताहरूलाई चाहिँ सम्बोधन गर्न काहीँ कतै पनि कसर राख्न नहुने, काहीँ कतै कमी कमजोरी भएका छन् भने त्यसलाई सुधारेर लाने, यी कुराहरू त हामी सधैँ भन्छौँ, अहिले पनि भनेका छौँ।
त्यो संविधानप्रति विश्वास भनेर जुन भन्नुभयो नि, के संविधानप्रति अविश्वास पैदा भयो भन्ने शङ्का लागेर यो व्यक्त गर्नुभएको अथवा के हो?
होइन, जस किसिमबाट अहिले यो संविधानको खिलाफमा कुरा उठिराखेको छ त्यस सन्दर्भमा हामीले आफ्नो कुरा त स्पष्ट गर्नु पर्यो नि। यसमा कुनै दुविधा छैन, नेपाली जनताले बनाएको संविधान हो र नेपाली जनताले नै निर्वाचित गरेको संसद छ। जे कुराहरू चाहिँ हुन्छन्, जे सम्बोधन गर्नुपर्छ त्यो संसदले त्यो नै सार्वभौम सत्ता सम्पन्न छ। यो बाहिरबाट त केही हुने कुरो छैन नि त।
हजुर, 15 गते अब राजावादीहरूले पनि शक्ति प्रदर्शन गर्दैछन्, यता समाजवादीले पनि शक्ति प्रदर्शन गर्ने भन्ने कुरा भएको छ। काङ्ग्रेस त्यो दुईटा मोर्चामा चाहिँ कहाँनिर उभिने अथवा आफ्नो स्वत एकल अगाडि जाने त्यस्तो केही भयो?
अहिले हामीले यो शक्ति प्रदर्शन गर्ने, प्रतिस्पर्धा गर्नुपर्ने अहिले तत्काललाई आवश्यकता ठानेका छैनौँ। यो संविधानको पक्षमा समग्र जनता उभिएको छ र त्यो विश्वास हामीलाई छ। यद्यपि पार्टीहरूले आफआफ्नो कोणबाट प्रदर्शन गर्ने नगर्ने, कुन बेला गर्ने, के गर्ने निर्णय गर्न सक्दछन् होइन। तर अहिले नेपाली काङ्ग्रेस पार्टीले तत्काल यस विषयमा सडकमा उत्रिएर आफ्नो कुरा राख्नुपर्ने त्यो ठान्दैन र हामीले यो संविधानलाई दृढताका साथ समर्थन गर्ने क्रममा आफ्नो पार्टी पङ्क्तिलाई सुसूचित गर्ने, यो किन आइराखेको छ, के मनसायले आइराखेको छ। आज हाम्रो पार्टी सभापतिज्यूको बिहान एउटा महत्त्वपूर्ण उहाँले दृष्टिकोण पनि सार्वजनिक गर्नुभएको छ यो बागमती प्रदेशको प्रशिक्षणको सिलसिलामा। त्यसलाई पनि गम्भीरताका साथ तपाईँहरूले चाहिँ हेर्नुहोला, मनन गर्नुहोला। त्यसबाट पनि हाम्रो कुरा स्पष्ट छ।
सबै राजा हुनु सक्दैन। त्यस कारण चाहिँ अहिले जो चाहिँ राप्रपाले पछि पस्ताउँछ, राप्रपाले पस्ताउँछ। त्यस कारण चाहिँ राप्रपाले पार्टी सभा खोल्ने सभापति बनाएको हुन्छ पार्टीको, फेरि दुःख पाउँछ बिचरा आउने, फेरि दुःख पाउँछ। त्यस कारण चाहिँ राजनीति गर्ने पनि पार्टी खोलेर चाहिँ नि राजनीति गरे भइहाल्यो, त्यो पार्टीमा लागेर पनि दुःख पाउँछ बिचरा आउने, राप्रपाले पनि दुःख पाएको हुन्छ अब यहाँ। त्यस कारण चाहिँ यो राजा सबैलाई राजा बन्नेवाला होइन, यो बाँकी छ, पार्टीमा लाने।
कुनै हालतमा संविधान बन्नेवाला छैन। त्यस कारण हामी त्यो बाध्य होला होला मैले सबै कुरा गर्दा मलाई सुनिदिएर जेमा हामी अदालतले वास्तवमा अदालतको चाहिँ वास्तवमा नेपालमा अझै पनि अदालत चाहिँ एउटा सक्षम अदालत छ, हिम्मत गरेको अदालत छ, त्यसले गर्दा म सुनेको हो।
यो चैतभित्र भातृ संस्थाहरूको विभिन्न भातृ संस्था र सुमित्र संस्थाको अधिवेशनको कुरा गरेको थियो, त्यो टाइम फ्रेम त कतिपयको बारेमा के भयो?
अब हाम्रो यस्तो छ, अब फेरि पूर्ण केन्द्रीय समितिको बैठक हुन्छ, यही महिनाभित्रै हुन्छ।
कहिले?
त्यो बेलामा कुन कुन सङ्गठनले निर्वाचन गर्न सके अथवा गर्दैछन् भने कति प्रगति गर्दैछन्, गर्नै नसक्ने कुन कुन सङ्गठन छन्, त्यसको आधारमा हामीले निर्णय गर्छौँ। जसले गर्ने कुनै प्रगतिको कुनै अवस्थै देखिँदैन तिनीहरूको चाहिँ कार्यकाल बढाइँदैन। जसले चाहिँ अधिवेशन गरिसकेका छन् त्यो स्वतः भइहाल्यो, जसले चाहिँ सिग्निफिकेन्ट प्रगति गरेका छन्, महत्त्वपूर्ण काम गरिसकेका छन् भनेदेखि त्यसलाई चाहिँ विचार गर्न सकिने कुरा त्यसै बेला निर्णय हुने कुरा हो। त्यही हो।
भदौ 16 गतेको जुन एउटा त्यो निर्णय थियो नि, विधान मस्यौदा समिति गठन गर्ने भनेको, त्यो बारेमा केही चर्चा भयो?
अब यी सबै अरू जति पनि विषयवस्तुहरू छन्, सङ्गठन सम्बन्धी विषयवस्तुहरू, हाम्रो पार्टीको विधानका सम्बन्धमा विषयवस्तुहरू आउने केन्द्रीय समितिको बैठकमा छलफल हुन्छ।
यो गणतान्त्रिक मोर्चा बनाउने कुरा चाहिँ काङ्ग्रेसले स्वीकार गरेन भनेर आइरहेको छ नि, प्रधानमन्त्रीले राखेको प्रस्तावमा किन?
अहिले गणतन्त्र पक्षमा त जुन बेला यो संविधान निर्माण भयो, जति दलहरू त्यसमा सम्मिलित थिए, नयाँ दलहरू समेतले यसमा प्रतिबद्धता जाहेर गरिरहेछन्, सबैले प्रतिबद्धता जाहेर गरिरहेछन्। सरकारमा बस्नेले पनि, सरकारको विपक्षमा बस्नेले पनि प्रतिबद्धता जाहेर गरिराखेका छन् भनेदेखि त्यसमा हामी चाहिँ ल बस्नु पर्यो, के कुरा नमिले हो भन्नुपर्ने त अवस्था छैन नि। सबै कुरा स्वस्फूर्त रूपमा मिलिराखेको छ भने अहिले त्यसको लागि मोर्चा भनेर चाहिँ गठन गर्नुपर्ने निष्कर्षमा हामी चाहिँ पुगेका छैनौँ।
अनि अर्को कुरा, प्रधानमन्त्रीकै दलले पनि यो राजावादीहरूको उक्साहट चाहिँ भारतबाट परिचालित छ भनेर भन्यो। आज प्रधानमन्त्रीले पनि भारतलाई देखाइदिन्छु भनेर एउटा अभिव्यक्ति दिनुभएछ। अब यसले त नेपाल भारतको सम्बन्धमा पनि अब काङ्ग्रेसले यसबारे केही निर्णय लिन्छ कि लिँदैन?
अब प्रधानमन्त्रीको बारेमा त अब उहाँले प्रधानमन्त्रीले के भन्नुभयो अब त्यो मलाई थाहा छैन, तर नेपालको विषय हामी नेपाली जनताले नै निर्णय गर्ने हो, निर्णय गरिसकेका छ, नेपाली जनताले निर्णय गरिसकेका छ र नेपाली जनताले अब आवधिक रूपमा निर्वाचन गर्ने पद्धति छ, निर्वाचित संसदहरू आउँछन्, जे गर्नुपर्ने हो निर्णय हुन्छ। हामीले चाहिँ अरू कतिपय विषयवस्तु अब संविधान संशोधनको विषय पनि अब यो सरकारले कुरा गरिरहेको छ, भोलिको दिनमा त्यस विषयमा पनि हामी कुन कुन विषयमा संविधान संशोधन गर्नुपर्छ त्यही बेला हामी चाहिँ फेरि पछि निर्णय गरौँला। त्यस हुनाले यो बाहिरबाट परिवर्तन आउने भने त्यो सम्भव छैन।
त्यहाँ अन्त्यमा एउटा यो सरकार सञ्चालन सम्बन्धी जो एउटा राजनीतिक संयन्त्र छ नि, त्यसको चाहिँ नेपाली कङ्ग्रेसभित्रैबाट विरोध भइरहेछ, पार्टीको आधिकारिक धारणा के छ?
होइन, यसमा त अब संयन्त्र भयो भने सहज हुन्छ, पार्टीको कुराहरू सरकार समक्ष पुर्याउन सजिलो हुन्छ, पार्टीको दृष्टिकोणहरू भनेर त्यो संयन्त्र राखिया हो। अझ तलसम्म त्यो संयन्त्र बनोस् भन्ने नै पार्टीको दृष्टिकोण छ। त्यहाँ चाहिँ अब कमी कमजोरी भएको छ, संयन्त्रले चाहिँ ठिक ढङ्गले चाहिँ त्यहाँ पुर्याउन सकेन भन्ने पार्टीलाई लाग्यो भने अब त्यही अनुसार निर्णय गर्छ। तर अहिले त्यस्तो केही कुराहरू चाहिँ भएको छैन।
लोकतान्त्रिक अपाङ्ग सङ्घको हिजो चुनाव भयो, गणना भएको छैन, त्यसको सन्दर्भमा चाहिँ के दृष्टिकोण बन्यो?
अब अलिकति त्यहाँ अप्रिय घटनाहरू भए, त्यसमा प्रोटेस्ट पनि त्यहाँ केही उम्मेदवारहरू मतदाताहरूले पनि दिएका छन्। त्यस विषयमा यो निर्वाचन समितिसँग पनि के हो कसो हो बुझेर पार्टीले के गर्नुपर्ने त्यही अनुसार निर्णय लिन्छ।
अहिले चाहिँ केही पनि भएन, गणना गर्ने पनि भएन।
होइन, त्यो पहिले बुझेर यो निर्वाचन समितिसँग बुझेर सम्बन्धित जुन त्यहाँ पदाधिकारी या निर्देशक समितिका साथीहरूसँग बुझेर के कस्तो स्थितिले त्यस्तो अवस्था सिर्जना भएको हो, त्यसलाई ध्यान राखेर निर्णय लिन्छ।
स्वागत छ यहाँलाई नेपाल मञ्चमा।
हस् हस्, धन्यवाद।
हजुर, अब नेपाली काङ्ग्रेस यतिखेर महाधिवेशनको सङ्घारमा छ, तर पनि अहिलेसम्म त्यस्तो साई सुईको केही पनि बाहिर सुनिन्न। यो समयमै महाधिवेशन हुनेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू?
अनि यस्तो नेपाली काङ्ग्रेस जस्तो एउटा ठुलो पार्टी जसले आफ्नो वडादेखिका पालिकादेखि लिएर प्रदेश, क्षेत्र, जिल्ला, फेरि प्रदेश सबै प्रक्रिया पुरा गर्दै आउनुपर्ने हुन्छ र नेपाली काङ्ग्रेस आफ्नो समयमा कार्यकर्ताहरूको सबैले वडादेखिको अधिवेशनहरू गरेर तयारी भएको अवस्थामा नेपाली काङ्ग्रेसले महाधिवेशन गर्छ।
अहिलेको अवस्थामा त त्यो देखिँदैन होइन?
होइन, समय आउँछ, समयअनुसार महाधिवेशन हुन्छ। समयमा आवश्यकता माग परिस्थितिले ल्याएको समयमा अधिवेशन हुन्छ।
कतिपयले त अब केन्द्रीय समितिको बैठकबाट एक वर्ष चाहिँ जुन विधानमा भएअनुसार थप गर्न सकिन्छ र त्यसमा चाहिँ सभापतिज्यू पनि सकारात्मक हुनुहुन्छ भन्ने कुरा बाहिर आयो, के हो?
होइन, यो त के हो, एक वर्ष त सब थप्ने प्रावधानै छ। देशकाल परिस्थितिलाई हेरेर, पार्टीको सङ्गठनको कार्यक्रमहरूलाई हेरेर यो स्वाभाविक रूपमा सधैँ सबैले थपेको प्रक्रियालाई आवश्यकता भयो भने थपिन पनि सक्छ।
अर्को कुरा, अब यो सरकार छ, गठबन्धनको सरकार, यसले चाहिँ काङ्ग्रेसलाई खासै फाइदा पुगेन भन्ने पनि गाईगुई चल्न थाल्यो।
होइन,
अब यो सरकारबाट काङ्ग्रेस बाहिरिन्छ कि बाहिरिन्न?
काङ्ग्रेसले कहिल्यै पनि आफूलाई फाइदा हेरेर काङ्ग्रेस कहिल्यै हिँडेन। काङ्ग्रेसले जहिले पनि देश र जनतालाई केन्द्रमा राखेर काङ्ग्रेस अगाडि बढेको। राणा शासनदेखि आजसम्मका हरेक गतिविधिमा काङ्ग्रेस आफ्नो फाइदालाई होइन, देश र जनताको फाइदालाई केन्द्रमा राखेर हिँडेको हुनाले अहिलेको गठबन्धनको परिस्थिति पनि देश र जनताको लाई हेरेर गरिएको हुनाले यो काङ्ग्रेसले अहिले आफूले एउटा मिसन लिएर हिँडेको छ, संविधान संशोधन गर्ने मिसन। त्यो मिसन पुरा नहुँदासम्म र आफूले गरेको गठबन्धनको प्रक्रियाको समय अवधि नसकिँदासम्म काङ्ग्रेस बाहिर।